सम्पूर्णमा नमस्ते। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्वास्थ्य सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता रोशी नेपाली। हामीले मानव स्वास्थ्यसँग सम्बन्धित रहेर अघिल्लो दिनहरूमा पनि विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ भने आज हामी विशेष गरेर प्रयोगशाला यानि कि ल्याबको बारेमा कुराकानी गर्न चाहँदैछौँ। हामीले विभिन्न टेस्टहरू गरिरहेका हुन्छौँ, त्यो चाहिँ कतिको व्यवस्थित तरिकाले चाहिँ उहाँहरूले टेस्ट गर्नुहुन्छ, त्यहाँ चाहिँ कतिको व्यवस्थित तरिकाले चाहिँ त्यहाँको गतिविधिहरू सञ्चालनमा आइरहेको छ भनेर चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गर्नको निम्ति चाहिँ हामीसँग हुनुहुन्छ ल्याब टेक्निसियन अर्जुन भक्त श्रेष्ठजी हुनुहुन्छ। आउनु उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार। अब तपाईँहरूले यो थोरै केही कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो तर्फबाट जनतासम्म अब के कस्तो किसिमको काम गरेका छौँ त्यो यो दिव्य दर्शन टेलिभिजन मार्फत पुर्याउने अवसर दिनुभएकोमा म यहाँहरूप्रति धेरै धेरै आभारी छु। हाम्रो धादिङ अस्पताल यहाँहरूप्रति धेरै धेरै आभारी छ।
हिजो आजको जुन बसाइ छ, कतिको व्यस्त हुनुहुन्छ आफ्नो कार्यकालमा?
अब प्राय अब हाम्रो धादिङ अस्पताल सम्पूर्ण धादिङी जनताहरूको एउटा मनमुटुमा बसेको अस्पताल हो।
हजुर
प्राय जुनसुकै दुःख पीडाहरू पनि प्राय अब हाम्रो पेरिफेरीमा बस्नुहुने जनताहरू आफ्नो केही समस्या पऱ्यो भने यही अस्पताल नै मुख्य चासोको केन्द्र बन्ने गर्छ र स्वाभाविक पनि हो त्यो। किनभने अहिले मानिसहरूले के बुझिसक्नुभयो भने सबैभन्दा ठुलो मानिसको लागि सबभन्दा ठुलो कुरो स्वास्थ्य रहेछ भन्ने कुरा
हजुर।
मानिसहरूले जनताहरूले धेरै बुझिसक्नुभयो। त्यसकारण अब आफ्नो गाउँठाउँको अस्पताल सुविधा सम्पन्न हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ भन्ने कुरा उहाँहरूले चासो राख्नुहुन्छ।
आज हामी विशेष गरेर ल्याब सम्बन्धी कुराकानी गर्न जाँदैछौँ, प्रयोगशालाको बारेमा।
हजुर हजुर।
धादिङ अस्पतालमा चाहिँ ल्याब सम्बन्धीको व्यवस्थापन चाहिँ कतिको राम्रो छ?
अब पहिले देखि नै अब हामीले चाहिँ कस्तो भने धेरै प्रयास गरेर अब समयअनुसारका टेक्नोलोजीहरू त समयअनुसार परिवर्तन भइरहन्छन् ल्याबमा, प्रयोगशालामा।
हजुर
र पहिलेदेखि नै हामीले राष्ट्रमै नेपाल अधिराज्यभरिमै राम्रो प्रयोगशाला सेवा भनेर हामीले पहिले पनि नाम कमाइरहेकै प्रयोगशाला सेवा हो हाम्रो। किनकि धेरै चुनौतीपूर्ण अवस्थाहरू सहँदै हामी अहिले यो अवस्था आइपुगेका छौँ।
हजुरहरूले जुन यो ल्याबमा चाहिँ टेस्टहरू, विभिन्न टेस्टहरू गरिन्छ होइन, त्यो चाहिँ कतिको चाहिँ सेफ हुन्छ त्यो जुन मानिसहरूले टेस्ट गर्नको लागि ल्याएको हुन्छ?
हजुर। सेफ चाहिँ यस्तो हुन्छ, अब हाम्रो पूर्ण रूपमा सेफ हुन्छ। जस्तै अब हामी कुनै पनि कन्टामिनेटेड अथवा सङ्क्रमित सामानहरू प्रयोग गर्दैनौँ बिरामीको लागि।
हजुर
जस्तै अब ब्लड निकाल्नको लागि अब हामीसँग डिस्पोजेबल सिरिन्जहरू हुन्छ होइन, अब युरिन कन्टेनरहरू अथवा पिसाब राख्ने भाँडाहरू, दिशा राख्ने भाँडाहरू, खकार राख्ने भाँडाहरू सम्पूर्ण अब निर्मलीकृत गरिएको, स्टेरिलाइजेसन गरिएको, सफा गरिएको हुन्छ।
हजुर
त्यसकारण अब छुट्टा छुट्टै बिरामीको लागि एकपटक मात्रै त्यो सामान युज हुने भएकोले अब त्यो एकबाट अर्कोमा सङ्क्रमण हुने समस्या चाहिँ हुँदैन।
हजुर, हुँदैन, जो सेफ नै हुन्छ त्यो कुराहरू।
हजुर।
स्वास्थ्य प्रयोगशालामा गरिने मुख्य परीक्षणहरू चाहिँ के के रहेका छन् विशेष गरेर?
अब मुख्य गरेर अब अहिले चाहिँ अब सिबिसी होइन, अब यो सिबिसी अन्तर्गत हामी टोटल काउन्ट हेर्छौँ, डिफ्रेन्सियल काउन्ट हेर्छौँ, जस्तै अब अनि एएसआर हेर्छौँ।
हजुर। सिबिसी टेस्ट भनेको चाहिँ के हो? यसले के के कुरामा पत्ता लगाउन सकिन्छ विशेष गरेर?
सिबिसी टेस्ट भन्नाले अब यसमा जस्तै टोटल काउन्टको परीक्षण गरिन्छ होइन।
हजुर
अब टोटल काउन्ट भन्नाले अब यो सेता रक्तकोषहरूको सङ्ख्या कति छ भनेर जस्तै हेरिन्छ सङ्ख्यात्मक रूपमा, र त्यसलाई विभिन्न त्यसका पनि टाइप्सहरू हुन्छन्, जस्तै न्युट्रोफिल, लिम्फोसाइट, मोनोसाइट, अब इस्नोफिल, ब्यासोफिल भन्ने तिनीहरूलाई।
हजुर हजुर
अनि तिनीहरू प्रत्येक रोगको रोग अनुसार तिनीहरूको भेरिएसन हुन्छ। जस्तै तिनीहरू फरक फरक मात्रामा, तिनीहरू मात्रात्मक रूपमा अथवा तिनीहरू काउन्ट फरक हुन्छ। जस्तै अब हामीलाई सामान्य इन्फेक्सनहरू छ भने न्युट्रोफिलको मात्रा बढी देखिन्छ होइन।
हजुर।
अनि त्यही अनुरूप एचबी प्लेटलेटको मात्रा हेरिन्छ। जस्तै हामीलाई डेङ्गुहरू हुँदा, स्क्रब टाइफसहरू हुँदा र सामान्य अब इन्फेक्सनहरू हुँदा पनि अब मानिसहरूको जनरल अब चेकअपदेखि लिएर अब रोगको अवस्थाको बारेमा थाहा पाउनको लागि पनि यो सिबिसी भन्ने गरिन्छ।
भनेपछि हजुर। जस रोग पत्ता लगाउनलाई पनि सिबिसी टेस्ट गरिन्छ।
हजुर हजुर।
कोभिड परीक्षणका लागि प्रयोग हुने मुख्य प्रविधिहरू चाहिँ के के रहेका छन् विशेष गरेर?
पहिला अब हामीलाई यसले धेरै आक्रान्त बनायो कोभिडले होइन।
हजुर।
अब यो कोभिडले आक्रान्त बनाएको कारण अब जस्तै यसको चाहिँ अब हामीले चाहिँ जुन एउटा किट मेथड पनि छ हाम्रो होइन, SARS-CoV-19 जुन त्यो किट पनि अब हामीले बिस्तारै जो गर्नु खोज्दैछौँ, माग्दैछौँ है।
जस अहिले आइसकेको चाहिँ छैन।
अहिले त्यो चाहिँ आउने क्रममा छ।
हजुर।
जस्तै अब नेपालमा हामी जे होस् धेरै सावधानीपूर्वक बसिरहेका छौँ होइन। यो जुनसुकै बेला पनि अब हामी कहाँ आइसक्छ, किनभने अब भारतमा त समस्या देखिसकेको छ होइन।
महामारी फैलिन सक्छ।
यो खुला सिमाना भएको कारणले जुनसुकै बेला पनि नेपाल प्रवेश गर्न सक्ने सम्भावना छ र त्यस कारण हामी जनताहरू पनि त्यत्तिकै सचेत हुनुपर्ने आवश्यकता छ। किनभने कोभिड एउटा हावाबाट नै सर्न सक्ने रोग भएको कारण यसले हाम्रो सारा बजारदेखि लिएर देशसम्म एकचोटि ठप्प पारेको अवस्था छ। त्यस कारण अब यसको चाहिँ अहिले हामीले PCR त हाम्रो अहिले रेडी नै छ हाम्रो।
प्रयोगशालामा प्रयोग हुने उपकरणहरू चाहिँ के कस्ता रहेका छन् अस्पतालमा चाहिँ?
अब हाम्रो अस्पतालमा प्रयोग हुने जस्तै अब एनालाइजरहरू छन्, जस्तै बायोकेमिस्ट्री एनालाइजर। अब त्यसमार्फत चाहिँ हामीले सुगर, युरिया, कोलेस्ट्रोलहरू चेक गर्छौँ।
हजुर हजुर।
त्यसै गरी क्लिया भन्छौँ हामीले, जस्तै थाइराइड मेसिनहरू, थाइराइडहरू चेक गर्नुको लागि होइन। अब TFT, vitamin D, vitamin B12 check गर्नुको लागि अब क्लिया मेसिन प्रयोग गर्छौँ।
हजुर।
त्यसै गरेर अनि सिबिसी चेक गर्नको लागि पनि हामीसँग 5 प्यारामिटरको अब अटोमेटिक एनालाइजरै छ, त्यसलाई कोल्टर काउन्टर भनिन्छ।
हजुर।
यसरी अब हामी प्रायःजसो अब अहिले चाहिँ सम्पूर्ण रूपमा हामी ल्याबमा एकदमै अत्याधुनिक तरिकाले अगाडि बढेको अवस्था छ।
त्यहाँको सरसफाइदेखि लिएर हरेक व्यवस्थापन चाहिँ।
सरसफाइदेखि लिएर हरेक व्यवस्थापन अहिले पहिलेभन्दा धेरै सुधारिएको पाउँछु। किनभने ल्याबको जुन पहिले एउटा साँघुरो एउटा ल्याब भनेको भर्याङमुनि हुनुपर्छ भन्ने जुन एउटा पहिलेको अवधारणा थियो, त्यो अवधारणा चिर्दै हामी अहिले चाहिँ धेरै व्यवस्थित खालको प्रयोगशालासम्म आइपुगेका छौँ।
हजुर।
जस्तै त्यहाँ हेर्दा पनि अब कतै टेक्दा पनि कतै मैलो लाग्छ है भन्ने फ्लोरिङमा काम गर्न पाउँदा अहिले मलाई चाहिँ धेरै गर्व लाग्छ र धेरै खुसी लाग्छ। र बिरामीहरू आउनु हुँदाखेरि उहाँहरूको स्याम्पल कलेक्सन एउटा छुट्टै रुममा गरिन्छ र रिपोर्ट डिस्प्याच गर्ने ठाउँ छुट्टै छ र हाम्रो वर्किङ एरिया छुट्टै छ।
ल्याब सेफ्टीको नियमहरू चाहिँ त्यहाँ के के छ विशेष गरेर?
अब ल्याब सेफ्टीको नियमहरू चाहिँ अब हामी प्रयोगशाला छिर्नुभन्दा अगाडि हामी बेग्लै सुज प्रयोग गर्छौँ।
हजुर।
जस्तै हामीले लगाएर जाने जुत्ताहरू भित्र लगाएर जान पाइँदैन होइन, अब त्यो छ।
हजुर।
त्यसपछि ठाउँ ठाउँमा हामीले अब ह्यान्ड वासिङको व्यवस्था गरेका छौँ र एप्रोन लाएर मात्रै भित्र छिर्ने अब एउटा व्यवस्थापन गरेका छौँ, हामीले काम गर्ने व्यवस्थापन गरेका छौँ। र अब त्यसको साथसाथै अब जस्तै अब बिरामीहरूलाई अब धेरै बिरामीहरू बिचमा कन्फ्युजन नहोस् भनेर हामीले नम्बरिङ सिस्टम अनुसार काम गर्ने गरेका।
ल्याब टेक्निसियनको भूमिका बारेमा चाहिँ थोरै चर्चा गरिदिनु न हाम्रो यहाँ।
अब प्रयोगशालामा एउटा ल्याब टेक्निसियनको भूमिका चाहिँ ल्याब टेक्निसियन, टेक्नोलोजिस्ट, त्यहाँ काम गर्ने कासोहरू, ल्याब असिस्टेन्टहरू सबैको भूमिका आफ्नो ठाउँबाट अति महत्त्वपूर्ण हुन्छ।
हजुर।
जस्तै एकजनाले मात्रै पनि त्यो काममा ब्रेक गर्यो अथवा उसले अलिकति मात्रै लापरवाही गर्यो भने सम्पूर्ण सिस्टम नै डामाडोल हुन जान्छ। त्यस कारण सबैजना आफ्नो काममा एकदमै दक्षचित्त हुनैपर्छ र भएर काम गरिरहनु भएको छ। ल्याब टेक्निसियन, टेक्नोलोजिस्ट, त्यहाँ काम गर्ने कासोहरू, ल्याब असिस्टेन्टहरू सबैको भूमिका आफ्नो ठाउँबाट अति महत्त्वपूर्ण हुन्छ।
हजुर।
जस्तै एकजनाले मात्रै पनि त्यो काममा ब्रेक गर्यो अथवा उसले अलिकति मात्रै लापरवाही गर्यो भने सम्पूर्ण सिस्टम नै डामाडोल हुन जान्छ। त्यस कारण सबैजना आफ्नो काममा एकदमै दक्षचित्त हुनैपर्छ र भएर काम गरिरहनु भएको छ।
स्याम्पल कलेक्सनको प्रक्रिया चाहिँ कस्तो हुन्छ, यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के रहेका हुन्छन् विशेष गरेर?
स्याम्पल कलेक्सन चाहिँ कस्तो हुन्छ भने अब हामीले हेर्दाखेरि चाहिँ यो धेरै सामान्य जस्तो लाग्छ मात्रै, अब स्याम्पल कलेक्सन त हो नि अथवा नमुना सङ्कलन गर्ने त हो नि, यो त के हो र भन्ने जस्तो लाग्न सक्छ। तर त्यसमा त्यही कन्फ्युजनलाई मेट्नको लागि हामीले कस्तो भने बिरामीहरू जुन अब डाक्टर साहबले जाँचेर अब आउनुहुन्छ, त्यसपछि पठाउनुहुन्छ हामी कहाँ, अनि बिरामीहरू चाहिँ काउन्टरबाट चाहिँ EMCID number बोकेर आउनुहुन्छ।
हजुर।
त्यही EMCID भन्ने हुन्छ, त्यो नम्बर अनुसार हामी हाम्रो काउन्टरमा चाहिँ ल्याबको काउन्टरमा चाहिँ इन्ट्री गर्छौँ।
हजुर।
त्यसरी इन्ट्री गरिसकेपछि अनि प्रत्येकलाई प्रत्येक दिनको चाहिँ हामी एकबाट सुरु गर्छौँ।
हजुर।
अनि त्यसको एउटा फाइदा के छ भने अनि कुन दिनको कति नम्बरको पेसेन्ट हो ऊ जुनसुकै समयमा अथवा जति दिनपछि रिपोर्ट लिन आए पनि उसले त्यो जुन काटेको बिन छ त्यो लिएर आउनुभयो भने उहाँहरूलाई हामी रिपोर्ट सजिलैसँग दिन सक्ने अवस्था छ यो अहिलेको प्रविधि कारणले गर्दाखेरि।
हजुर। प्रविधिले चाहिँ हामीलाई जे होस् धेरै ठुलो सहयोग गरेको छ होइन?
हजुर हजुर।
युरिन टेस्टले चाहिँ कुन कुन जानकारी दिन्छ विशेष गरेर?
अब युरिन टेस्टले चाहिँ अब सामान्य अब हाम्रो मृगौला सम्बन्धी विभिन्न प्रकारका समस्याहरूको बारेमा अनि जस्तै सुगरहरूको सामान्य समस्या अनि त्यसको बारेमा।
अहिले मधुमेह रोग, किडनी फेल हुने रोगहरू, धेरै रोगहरू चाहिँ अहिले आइरहेको छ बजारमा होइन?
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ हामीले कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ विशेष गरेर?
यसको चाहिँ यस्तो छ, अब जस्तै अब सामान्य अब इन्फेक्सन हुने बित्तिकै अब अस्पताल जानु पर्यो होइन।
हजुर।
त्यसको लागि अब जस्तै अहिले त अब जनताहरू धेरै जागरुक भइसक्नु भएको छ।
हजुर।
स्वास्थ्यकर्मी भन्दा नि उहाँहरू स्वास्थ्यप्रति सचेत हुनुहुन्छ जस्तो लाग्छ, उहाँहरू त्यति धेरै सचेत हुनुहुन्छ। जस्तै अब कोही आउनुभयो भने ल पहिला दिसा पिसाब जाँच्नुपर्छ, रगत जाँच्नुपर्छ र भन्न थालिसक्नु भएको अवस्था छ। र यो जस्तै अब कस्तो छ भने यो डायबेटिक अब हरूको लागि पनि युरिनबाट पनि हल्का थाहा पाउन सकिन्छ होइन। जस्तै अब जुन अब ग्लाइकोसुरिया भनिन्छ होइन, अब त्यो 180 भन्दा बढी हाम्रो ब्लडमा देखियो भने 180 mg per dL भन्दा बढी देखियो भने अनि युरिनबाट आउने गर्छ। अनि त्योबाट पत्ता लाग्ने बित्तिकै चाहिँ हामी के गर्छौँ भने उहाँहरूलाई फास्टिङ र पिपी भन्ने पोस्ट प्रान्डियल 2 घन्टा खाना खाएको 2 घन्टामा फास्टिङ भन्नाले खाली पेटमा जाँच्ने 8 घन्टाको फास्टिङ चाहिन्छ है।
फास्टिङ भन्नाले अब यस्तो हजुर, मतलब फास्टिङ भनेको अब त्यो दिनभरि भोकै नभएर त्यो हाफ टाइम त्यस्तो।
हजुर, 8 आवर्स, ए हजुर, 8 घन्टाको खाली पेट हुनु पऱ्यो होइन।
हजुर, 8 आवर्स। हजुर।
अनि त्यो फास्टिङ भनेर जतिसुकै आवरको पनि चाहिँ हुँदैन, 8 आवर्सको फास्टिङ हुनु पऱ्यो।
हजुर।
र पिपी भन्नाले अब 2 आवर्स खाना खाएको 2 घन्टामा चाहिँ हामीले दिनु पऱ्यो। अब त्यहाँबाट पनि अब ब्लड सुगर लेभल चाहिँ अलि हाई देखियो रिपोर्टमा भने चाहिँ अब त्यही अनुसार अब इन्सुलिन लिनुपर्ने हो कि होइन।
हजुर।
अब सुगरको
हामीले यो सुगर मेन्टेन गर्नको लागि चाहिँ हामीले विशेष गरेर के के गर्नुपर्छ, के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ?
हजुर, अब सुगर मेन्टेन गर्नुको लागि चाहिँ सबभन्दा पहिला त अब हामीले ओबेसिटी अथवा आफ्नो मोटोपनै घटाउनु पर्यो एक नम्बरमा त होइन।
हजुर।
अब त्यसपछि हाम्रो फुड ह्याबिट्सहरू होइन, यो जङ्क फुडहरू खाने अनि एकदम ओभर डाइटिङ गर्ने, बढी खाने होइन, त्यस्तो बानीहरू अलिक कम गर्नु पर्यो।
हजुर।
अब त्यति गरियो भने चाहिँ अलि योबाट चाहिँ सुगरबाट चाहिँ जोगिन सकिन्छ।
खाना त झन् खाँदै खाँदैन जस्तो लाग्छ मलाई जहाँसम्म सुगर हुनेलाई।
सुगर हुनुभन्दा अगाडि जुन खानुहुन्छ नि त्यो ह्याबिटले चाहिँ अलि असर गर्छ।
हजुर। प्रयोगशालामा नमुना स्याम्पल सङ्कलन गर्दा के सावधानी अपनाउनु पर्छ हामीहरूले विशेष गरी?
अब प्रयोगशालामा नमुना सङ्कलन गर्दा अब हामीले सबभन्दा पहिला त बिरामीहरूको नाम कन्फ्युजन हुनु भएन।
हजुर।
हामीले त्यसको लागि छुट्टै रजिस्टरहरू मेन्टेन गरेका छौँ होइन। बिरामीको लागि छुट्टा छुट्टै रजिस्टरहरू उहाँहरू आउने बित्तिकै हामी नम्बरिङ सिस्टम अनुसार गर्ने गरेका छौँ। अनि त्यो अनुसार अब उहाँहरूको टेस्ट कुन कुन टेस्ट छ त्यो अनुसार हामीले लेबल लगाएर उहाँहरूले ल्याउनु पर्ने दिसा पिसाब खकारकोमा पनि लेबल टाँसेर पठाइदिने गरेका छौँ। अब त्यसले गर्दा चाहिँ स्याम्पल लिनमा चाहिँ हामीलाई पनि धेरै सहज भएको छ त्यो नम्बरिङ सिस्टमले गर्दाखेरि अहिले चाहिँ।
प्रयोगशालामा सुरक्षा नियम किन आवश्यक हुन्छ?
अब प्रयोगशाला भनेकै एकदमै काम गर्न जोखिमयुक्त क्षेत्र हो एकदमै।
हजुर।
अब किनकि त्यहाँ नै विभिन्न प्रकारका ब्याक्टेरियाहरूको, हाम्रो शरीरमा लाग्ने विभिन्न प्रकारका ब्याक्टेरियाहरूको ग्रोथ गरिन्छ, तिनीहरूको परीक्षण गरिन्छ र तिनीहरूलाई कुन औषधिले तिनीहरूलाई निर्मूल पार्न सकिन्छ भनेर परीक्षण गरिन्छ। र विभिन्न प्रकारका जस्तै अब टिबीका परीक्षणहरू पनि होइन, जो जस्तै क्षयरोगका कीटाणुहरूका परीक्षणहरू पनि त्यहाँ गरिन्छ, जस्तै एएफबी टेस्टहरू, जिन एक्सपर्टहरू पनि त्यहाँ गरिरहेको हुन्छ।
हजुर। हजुर।
र हाम्रो ब्लड स्याम्पलमा विभिन्न प्रकारका रोगहरू हुन सक्छन्, जस्तै एचआइभी, भिडिआरएल, एचबिएसएजी र अन्य विभिन्न प्रकारका रोगहरू हुन सक्छन्। त्यो कारण अब प्रयोगशालामा यो सुरक्षा सावधानी चाहिँ अत्यन्तै अपनाउनुपर्छ र त्यसै कारण हामीले अब ग्लोभ्सहरू लगाएर काम गर्ने होइन, अब आफूले काम गर्ने सर्फेस बेन्चहरू
आफूले सरसफाइ गर्ने।
अब क्लिनिङ सोल्युसनहरूले सफा गर्ने अनि फ्लोरहरू, ल्याबका फ्लोरहरू क्लिनिङ सोल्युसनले सफा गर्ने गरेका छौँ, सोडियम हाइपोक्लोराइडले।
तपाईँले चाहिँ स्थानीय तहबाट चाहिँ के सहयोगको अपेक्षा राख्नुभएको छ?
हजुर
पहिलाको तुलनामा अहिले धादिङ अस्पतालले धेरै नै सुधार ल्याएको छ होइन?
हजुर हजुर हजुर।
हजुरले देखिरहनु भएको छ। हजुर कति वर्ष हुनुभयो धादिङ अस्पतालमा कार्यरत रहनुभएको?
म अहिले 22 वर्ष भएँ, 22 वर्ष।
22 वर्ष भयो। पहिलाको तुलना र अहिलेको तुलनामा कतिको गर्व अनुभव गर्नुहुन्छ आफूले गरेको कार्यक्षेत्रमा विशेष गरी?
यो यस्तो लाग्छ, एउटा ठुलो कालखण्ड पार गरे जस्तै लाग्छ एक किसिमले सम्झिँदाखेरि, किनभने पहिले एउटा सामान्य एउटा प्रयोगशालाबाट अहिलेको यो प्रयोगशालामा आइपुग्दाखेरि अब अहिले देख्दा त कसैलाई सामान्य लाग्न पनि सक्छ, तर मलाई चाहिँ एउटा विशाल वृक्ष मुनि बसे जस्तो लाग्छ अहिले।
हजुर। हजुर। यत्रो वर्ष बिताइसक्नु भएको रहेछ होइन?
किनकि जहाँ एउटा धेरै मानिसहरू ओत लाग्न आउँछन् होइन, बिरामीहरू त्यहाँ गएपछि ठिक भइन्छ भनेर आउनुहुन्छ।
हजुर।
त्यसमध्येमा कतिपयका कति गुनासाहरू पनि हुन्छन् र हामीले सक्दो किसिमले गुनासाहरू पनि सम्बोधन गर्दै आएर नै अब यहाँसम्मको यात्रा तय गर्न सकेका छौँ जस्तो लाग्छ।
हजुर।
किनकि धादिङ अस्पतालसँगै मैले पनि धादिङ अस्पतालसँगै यात्रा गर्न पाएकोमा, यहाँका जनतासँगै यात्रा गर्न पाएकोमा मलाई ठुलो गर्व अनुभूति हुन्छ। र स्थानीय निकायको कुरा गर्नुभयो, अब स्थानीय निकायको चाहिँ अब कस्तो देख्छु भने यहाँ प्रयोगशालामा सेवा लिन आउने अथवा धादिङ अस्पतालमा सेवा लिन आउने मानिसहरू सबै स्थानीय मानिसहरू नै हुनुहुन्छ प्रायःजसो। तर त्यसमा स्थानीय निकायले चाहिँ जति लिनुपर्ने चासो चाहिँ लिए जति देख्दिनँ। जस्तै नीलकण्ठ नगरपालिकाले नै पनि खासै त्यति चासो लिएको जस्तो लाग्दैन जति लिनुपर्ने हो। किनकि यहाँ उहाँहरूले चासो लिएर अनि कुनै विशेष क्षेत्रमा उहाँहरू अगाडि बढिदिएर सल्लाह सुझावहरू प्राप्त भयो भने र उहाँहरूको निगरानी भयो भने झनै अझै राम्रो हुन्थ्यो कि। जस्तै बिग्रिन लागेको अवस्थामा सल्लाह सुझाव दिएर अब कुनै कर्मचारीहरूले कुनै केही गल्ती गरेको छ अथवा जानेको छैन भने उहाँहरूलाई एउटा सजेसनहरू दिन अब एउटा मेकानिजम भयो भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब हुन त अब कर्मचारीहरू आफै पनि धेरै अब व्यवस्थित हुनुहुन्छ, यहाँ धेरै पढे लेखेका डाक्टर साहबहरू हुनुहुन्छ होइन। अब त्यस्तो आवश्यकता नपर्ला, तैपनि अस्पतालको एज ए होल जस्तै सेवा सुविधाहरूलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ, कसरी योभन्दा बढी व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ स्थानीय निकायको साथ सहयोग चाहिँ हामीले त्यति नपाएको हो कि भन्ने अनुभूति हुन्छ।
हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा अझ के भन्न चाहनुहुन्छ हजुरले?
हजुर। अब अन्तिममा खासै त्यस्तो केही छैन। अब तपाईँहरूकै माझमा बसेर अब यत्रो समय काम गरेँ, यत्रो समय काम गर्दाखेरि केही गल्तीहरू भएका होलान् पक्कै पनि। अब कतिपयको लाई मैले राम्रो पनि गरेँ होला, कतिपयलाई चाहेर पनि राम्रो गर्न सकिनँ होला। अब सबैजनालाई यसप्रति क्षमा प्रार्थी हुँदै र अब मेरो काम कर्तव्य के कस्तो भयो होइन, अब यो अस्पतालमा तपाईँहरूले आएर के कस्तो प्रकारको सेवा सुविधाहरू पाइरहनु भएको छ र अझै सेवा सुविधा पाउनलाई के कस्तो गर्नुपर्छ, तपाईँहरूबाट सेवा सल्लाह सुझाव पाऊँ भन्दै आज बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद।